मैले चाहिँ केही समय अगाडि गुगलको एउटा प्रोजेक्ट छ, प्रोजेक्ट आइडिएक्स भन्ने, त्यो कुरा एक्सप्लोर गरेर आएको थिएँ। प्रोजेक्ट आइडिएक्स चाहिँ अहिले हाम्रो लागि ग्राउन्ड ब्रेकिङ चिज हुनसक्छ। अब हामीले सामान्यतया कोड गर्नको लागि चाहिँ एउटा कुनै कोड एडिटर, भिएस कोड, भिमहरू राखेर चाहिँ त्यसको डिफ्रेन्ट ल्याङ्ग्वेजहरूको एसडिके इन्स्टलर राखेर चाहिँ काम गरिरहेको हुन्थ्यौँ होइन। अझ मोबाइल एप गर्नुहुन्छ भने त्यसको लागि त इमुलेटर राखेर धेरै कुराहरू चाहिँ सेटअप गर्न पर्थ्यो, जुन चाहिँ हाम्रो स्पेक्समा धेरै स्टोरेज खान्थ्यो, प्लस हाम्रो लागि चाहिँ धेरै चिजहरू सेटअप गर्न पर्ने, म्यानुअली हेर्न पर्ने हुन्थ्यो होइन। तर गुगलको प्रोजेक्ट आइडिएक्समा तपाईँले इन्टायर भिएस कोड नै अनलाइनमा पाउनुहुन्छ। त्योमा चाहिँ तपाईँले आफ्नो पुरै इन्टायर कोड बेस लेखेर, टेस्ट गरेर, डिबग गरेर, सबै कुरा रन गरेर चेक गर्न मिल्छ है। र मोबाइल एपको लागि पनि तपाईँले इमुलेटरहरू मजाले त्यहाँ पाउनुहुन्छ, चेक गर्न पनि सक्नुभयो। र राम्रो कुरा के छ भन्दाखेरि तपाईँले राख्नुभएको कोड त सेभ हुने भइहाल्यो होइन। र साथसाथै यो तपाईँको प्रोजेक्ट चाहिँ अब त्यहाँनिर डाइरेक्टली क्लाउडमा पनि डेप्लोय गरेर तपाईँले चाहिँ आफ्नो प्रोजेक्टलाई चाहिँ अप एन्ड रनिङ गर्न सक्नुभयो है त। अब के त अब यसले चाहिँ हाम्रो प्रोजेक्ट गर्ने तरिकालाई चाहिँ चेन्ज गर्छ कि अलिकति रेभोल्युसनाइज गर्छ कि? सो यो कुरा तपाईँलाई के लाग्छ?